नमस्कार दर्शकवृन्द, म नवराज चालिसे नियमित प्रस्तुति आर्थिक कार्यक्रम बिज टकमा स्वागत छ। दर्शकवृन्द, मुलुक यतिखेर विकास र समृद्धिमा अघि बढेको छ र पुँजीगत खर्च राम्रोसँग हुन सकिरहेको छैन र हरेक वर्षको बजेटमा विकास खर्चलाई प्राथमिकतामा राखिएको हुन्छ, तर विकास खर्च हुन सकिरहेको अवस्था छैन। सरकारले किन विकास खर्च गर्न सकिरहेको छैन? निर्माण व्यवसायी महासङ्घको आफ्नै खालको भनाइ छ र निर्माण व्यवसायी महासङ्घ र सरकार बीचको दूरी पनि बढेको अवस्था छ र विकास निर्माणका धेरै कामहरू गर्नुपर्ने अवस्था छ, तर पनि यद्यपि विकास निर्माणमा धेरै कामहरू अझै पनि हुन सकिरहेको छैन र चाडपर्व सकिएको अवस्था पनि छ। अब मुलुकको विकास निर्माणको काम कसरी अगाडि बढ्छ त्यो पक्षका विषयमा आज हामीसँग नेपाल निर्माण व्यवसायी महासङ्घका अध्यक्ष रवि सिंह अहिले हामीसँग स्टुडियोमा हुनुहुन्छ। यहाँलाई स्वागत छ।
धन्यवाद नवराजी।
अब यहाँहरूले पनि विकास निर्माण लाग्नुपर्ने बेला भयो नि, होइन?
हामी त विकास निर्माणै गर्ने हो, निर्माण व्यवसायी भने विकास निर्माणै गर्ने हो। हाम्रो धर्म हाम्रो कर्म भनेकै विकास निर्माण।
तर धेरै कामहरू गर्नु बाँकी छ विकास निर्माणको, होइन? राजधानीका सडक, बाटो घाटो यो विषय मिडियामा पनि धेरै आयो र राजमार्गका सडकहरूको अवस्था पनि उस्तै छ र मुलुकले पनि यतिखेर विकास निर्माणलाई प्राथमिकता दिएको छ, होइन? र ठुला चाहिँ आयोजनाहरू काम गर्नुपर्ने छ, जलविद्युतको, सडकको, पूर्वाधारको, होइन, ठुल्ठुलो कामहरू गर्नु बाँकी छ नि। र यहाँले भर्खरै पनि अर्थमन्त्रीलाई, होइन, र ऊर्जा मन्त्रीलाई र निर्माण मन्त्रीलाई गएर भेटघाट गर्नुभएको छ, समस्याहरू पनि राख्नुभएको छ। के कारण हो तपाईँहरूको जुन खालको विकासको गति अगाडि बढ्नु पर्थ्यो नि, त्यो बढ्न चाहिँ सकिरहेको अवस्था छैन?
नवराजी, खास कुरो के भन्दाखेरि हिजोको दिनमा यो मुलुकको प्राथमिकता अन्य क्षेत्रमा थियो। अब आज मुलुकले राजनीतिक निकास पाइसकेको अवस्था छ र अब सँगसँगै सबैको चासो चाहिँ अब विकास निर्माणमा, समृद्धिमा। यो सरकारको नारा नै के छ भन्दाखेरि समृद्ध नेपाल सुखी नेपाली। समृद्ध नेपाल कसरी बन्ने भन्दाखेरि त विकास निर्माणको काम भयो भने मुलुक समृद्ध बन्छ। कुनै पनि औद्योगिक विकास गर्नको लागि होस् या इन्फ्रास्ट्रक्चर डेभलपमेन्टको लागि होस् या कृषिको विकासको लागि, हरेक कुराको विकासको लागि निर्माण आवश्यक छ र हामी निर्माण व्यवसायीहरू बिना चाहिँ यो विकास निर्माण सम्भव छैन। अब यो सुखद पक्ष पनि हो।
जस्तो यहाँले मन्त्रालयमा गएर आफ्नो चाहिँ समस्याहरू पनि राख्नुभयो, होइन, भुक्तानीको समस्यादेखि धेरै समस्याहरू राख्नुभएको छ। तर सरकारी पक्षको भनाइ के छ भने निर्माणको काम चाहिँ ढिलासुस्ती भयो, गुणस्तरीय काम हुन सकिएन र बाटोघाटोको अवस्था त्यही छ भन्ने कुरा धेरै गुनासो छ, होइन? यो वास्तवमा निर्माण व्यवसायीहरूले काम गर्दा हुने लापरवाही, ढिलासुस्ती अथवा विभिन्न कुराहरू छ नि, यहाँ चाहिँ ठेक्कापट्टामा होस् अथवा विभिन्न पक्षमा, यो पक्षमा किन सुधार हुन सकिरहेको छैन? किन चाहिँ आम गुनासो चाहिँ यथावत छ?
खासमा चाहिँ कुरो के हो भन्दाखेरि यो खरिद ऐनले गर्दाखेरि यो विकास निर्माणको कामको भाँजो नै खरिद ऐन हो। खरिद ऐनलाई चाहिँ संशोधन गर्नुपर्छ भनेर हामी निर्माण व्यवसायीले चाहिँ धेरै अगाडिदेखि कुरा उठाउँदै आएको। यो चाहिँ मुलुकको इन्ट्रेस्ट चाहिँ अन्यत्र छरिएको हुँदाखेरि हिजोको दिनमा चाहिँ खरिद ऐनलाई परिवर्तन गर्नुपर्छ भन्दा भन्दै पनि सरकारले त्यसमा ध्यान नदिइरहेको अवस्था र सरकारको प्राथमिकतामा विकास निर्माण भन्दा पनि अन्य कुरामा चाहिँ सरकारको प्राथमिकता भएको हुँदाखेरि हिजो भएन। आज चाहिँ समय त्यस्तो छैन। आज मुलुकले निकास पाइसकेको अवस्था छ, मुलुक समृद्धितिर लम्किरहेको छ र मुलुकले अहिले अनुभव के गरेका छन्, विकास निर्माणको काम बिना अन्य कुनै कुरा सम्भव छैन भनेर। र अहिले सरकार चाहिँ सकारात्मक हिसाबले यो खरिद ऐनलाई संशोधन गर्न लागिरहेको छ। हामीले अर्थमन्त्रीज्यूलाई भेट्यौँ, अर्थमन्त्रीज्यू पनि एकदमै सकारात्मक हिसाबले खरिद ऐनलाई संशोधन गर्नुपर्छ, तपाईँ निर्माण व्यवसायहरूको के के समस्या छ हामी त्यसलाई सम्बोधन गर्छौँ, तपाईँहरूसँग चाहिँ हामी सहकार्य गर्छौँ र तपाईँहरूले चाहिँ हामीसँग मिलेर काम गर्नुपर्छ भनेर भन्नुभएको छ। हामी एकदमै तयार छौँ नेपाल सरकारसँग मिलेर काम गर्ने। यो मुलुकको नागरिक हौँ हामी, यो मुलुकलाई निर्माण गर्ने व्यवहार लिएर हामी निर्माण व्यवसायी बनेका छौँ र हामी सरकारसँग सहकार्य गरेर अगाडि बढ्न तयार छौँ। सरकारले पनि अहिले त्यस्तै किसिमले हामीलाई सहकार्य गर्न तयार भएको वातावरण दिइरहेको अवस्था छ। आशा गरौँ निकट भविष्यमै खरिद ऐन संशोधन हुन्छ र यो ऐनले चाहिँ निर्माण मैत्री वातावरण बनाउँछ, व्यवसाय मैत्री वातावरण बनाउँछ र व्यवसाय मैत्री वातावरण बन्नु, निर्माण मैत्री वातावरण बन्नुको सबभन्दा ठुलो उपलब्धि चाहिँ मुलुकलाई नै हुन्छ, सरकारलाई हुन्छ, यहाँको आम जनतालाई हुन्छ।
यहाँहरूले जस्तो अर्थमन्त्रीलाई गएर भेट्नुभयो, निर्माण मन्त्रीलाई गएर भेट्नुभयो, ऊर्जा मन्त्रीलाई भेट्नुभएको छ, मन्त्रालयमा जानुभएको छ होइन।
हजुर,
र केही समय अघि गृहमन्त्री पनि निकै चाहिँ निर्माण व्यवसायी महासङ्घसँग अथवा व्यवसायीसँग असन्तुष्ट रहनुभएको थियो। कारण के भन्दाखेरि काम सम्पन्न समयमा सम्पन्न भएन, गुणस्तरीय काम हुन सकेन र अहिले यति धेरै विकास र निर्माणको समृद्धिको काम गर्नु अवस्था छ। किन निर्माण व्यवसायी महासङ्घ र सरकारबीच चाहिँ अविश्वास, असमझदारी के कारणले होला?
यो पक्कै पनि गृहमन्त्रीज्यूको विषयमा मैले पहिला पनि यहाँसँग पनि छलफलमा भनिसकेँ, उहाँलाई चाहिँ रङ इन्टरप्रिटेसन भएको निर्माण व्यवसायको विषयमा उहाँलाई फिडब्याक गलत भएको हुँदाखेरि उहाँ चाहिँ आक्रोशित हुनुभएको हो। पछि उहाँले बुझ्दै जानुभएपछि यसमा चाहिँ मूल पाटो निर्माण व्यवसाय नभइकन अन्य पाटोले गर्दाखेरि समयमा काम हुन नसकेको भन्ने कुरा उहाँलाई पनि जानकारी भयो र उहाँले पनि यो कुरा चाहिँ बुझ्नुभयो र उहाँ पनि अहिले यो खरिद ऐनमा चाहिँ नै संशोधन गर्नुपर्छ र खरिद ऐन संशोधन गर्नलाई सबै पक्षलाई जिम्मेवार बनाउनुपर्छ भन्ने कुरामा सबैजना कन्भिन्स हुनुहुन्छ। इम्प्लोयर पनि जिम्मेवार हुनुपर्छ, निर्माण व्यवसाय पनि जिम्मेवार हुनुपर्छ र सँगसँगै यो कन्सल्ट्यान्ट पनि जिम्मेवार हुनुपर्छ र सँगसँगै स्थानीय पनि जिम्मेवार हुनुपर्छ। एउटा पक्ष मात्र गैर जिम्मेवार भयो भने तारतम्य मिल्दैन र समयमा काम हुन सक्दैन।
उपभोक्ता हुनुपर्छ।
अहिले सबैको कुनै पनि पक्ष जिम्मेवार छैन। कुनै पनि पक्ष जिम्मेवार नभएको भन्दा के भन्दा टेन्डर गर्नुभन्दा अगाडि सबभन्दा पहिला स्रोतको सुनिश्चितता गर्नुपर्छ, आर्थिक स्रोतको सुनिश्चितता गर्नुपर्छ, त्यसमा चाहिने नदीजन्य पदार्थको स्रोतको सुनिश्चितता गर्नुपर्छ। यो सबै कुराहरू चाहिँ गैर जिम्मेवार हिसाबले हिजोको दिनमा टेन्डर गर्ने प्रचलन भएको हुँदाखेरि समयमा काम हुन नसकेको जस्तो देखियो। तर वास्तविकता त्योभन्दा अलग छ। वास्तविकता चाहिँ के भन्दाखेरि समयमा बजेट नभएको कारणले गर्दाखेरि र समयमा चाहिँ एउटा सरकारी निकाय र अर्को सरकारी निकायको बिचमा समन्वय नभएको कारणले गर्दाखेरि समयमा काम हुन नसकेको अवस्था हो। हिजोको नेतृत्वले यो कुरालाई समयमा प्रस्तुत गर्न नसकेको र यसलाई चाहिँ के भन्दाखेरि हामी त्यससँग नियमित प्रक्रिया हामीले सम्झ्यौँ। रातो किताबमा कुनै हिसाबले योजना पर्यो भने अन्ततोगत्वा यो योजना चाहिँ सम्पन्न हुन्छ, चाहे त्यो 2 वर्षको म्याद दिएर बनाएको योजना होस्, त्यसलाई चाहिँ 7 वर्षपछि भयो भने त्यो योजना सम्पन्न हुन्छ भनेर हामी चाहिँ हिजोको दिनमा विश्वस्त थियौँ। यिनै कारणहरूले गर्दाखेरि हामीले पनि खोजी गरेनौँ के कति कारणले काम भएन भनेर, के कति बजेट छ भन्ने कुरा, यस्तै यस्तै कुराले गर्दाखेरि चाहिँ समयमा काम सम्पन्न हुन नसकेको कुरा।
जस्तो महासङ्घमा नयाँ नेतृत्व आएको छ होइन, यहाँको नेतृत्वमा निर्माण व्यवसाय महासङ्घ अहिले छ, विगतमा काम हुन सकेन भन्नुभयो र अहिले पनि सडकका खाल्टाखुल्टीहरूको अवस्थामा मैले उदाहरणको लागि भनेको, हामी ठुला चाहिँ बहुउद्देश्य आयोजनाहरूका काम गर्नुपर्ने छ होइन, राष्ट्रिय गौरवको आयोजनाहरूमा काम गर्नुपर्ने छ, फास्ट ट्र्याक छ, हामी मेलम्चीको खानेपानीको आयोजना अझै पनि अधुरो छ, काम हुन सकिरहेको छैन। धेरै काम निजी क्षेत्रसँग मिलेर अगाडि बढ्नुपर्ने अवस्था छ। यति हुँदाहुँदै पनि निर्माण व्यवसाय महासङ्घ र सरकार बीचको जुन खालको असमझदारी छ, त्यो असमझदारी हो या के कारण हो, विगतदेखि नै काम अगाडि बढ्न सकिरहेको छैन। हेरौँ भोलि यहाँको नेतृत्वले कसरी अगाडि बढ्नेछ र अझै पनि निर्माणसँग जोडिएका सङ्घ संस्थाहरू अथवा सरकारी निकायहरू बीचको तारतम्य नमिलेर हो अथवा स्थानीय क्षेत्रमा जानुपर्ने विकास निर्माण कामहरूमा तारतम्य नमिलेर हो अथवा राजनीतिक भागबन्डा नमिलेको के कारण त जनताको काम हुन सकिरहेको छैन त तपाईँलाई लाग्ला। र भोलि तपाईँको नेतृत्वमा आएपछि ठिक छ, यो यहाँ चाहिँ पुल बन्न सकेन अथवा बन्द र पुल बन्दा बन्दै भाँचियो, पिच गर्दा गर्दै उक्कियो, यही त हो नि गुनासो त होइन। जुन गुनासो पटक पटक तपाईँहरूलाई भन्दा नमिठो पनि लाग्ला होइन, वास्तवमा धेरै काम गर्नुपर्ने छ, यहाँको नेतृत्वमा अगाडि बढ्नुपर्ने छ भनेपछि तपाईँलाई लाग्दैन यति धेरै गुनासो छ पब्लिकको होइन, सडकमा चाहिँ हिँड्न सक्ने अवस्था छैन र सरकारले विकास समृद्धि भनेको छ, कसरी सम्भव होला?
नवराजजी, म पनि यही देशको नागरिक हुँ, म पनि यही बाटोघाटोमा हिँड्छु, म पनि महसुस गर्न सक्छु यो के भन्छ यो बाटोघाटो। तर के भन्दाखेरि हाम्रो पनि बाध्यताहरू के छ भन्दाखेरि सरकारले एउटा कुनै प्रोजेक्ट बनाउँदाखेरि त्यसको फिजिबिलिटी स्टडी गर्नुपर्ने कुरामा त्यो नगरिकन हचुवाको भरमा जुन हिसाबले हामीले यो सडकको पिचहरू गरिरहेका छौँ, त्यो पिच चाहिँ कस्तो भन्दाखेरि त्यसको भार वहन गर्ने क्षमता कति छ, त्यसको आवश्यकता अनुसार चाहिँ पिच बन्दैन। सरकारसँग बजेट कति छ र त्यहाँ कति हाल्न सकिन्छ भने त्यो हिसाबले पिच बन्छ। त्यसले गर्दाखेरि त्यो डिजाइनमा नै त्रुटि भएको कारणले, त्यसलाई चाहिने पर्याप्त मात्राको डिजाइन नभएको कारणले गर्दाखेरि यो चाहिँ पिचहरू असमयमै उक्किने र त्यसबाट चाहिँ आम जनताको नजरमा चाहिँ निर्माण व्यवसायीले गतिलो काम गरेन भन्ने जुन धारणा बसेको छ। अब यसको लागि चाहिँ हामी सबैजना जिम्मेवार हुनुपर्छ। अहिले के भन्छ जनतालाई झुक्क्याउनको लागि मात्र कनिका छराईको हिसाबले बजेट नपठाइकन त्यसलाई वास्तविकतामा आवश्यकता परेको बजेट विनियोजन गर्नुपर्छ र काम पनि त्यही अनुसार गराउनुपर्छ। त्यसमा निर्माण व्यवसाय पनि जिम्मेवार हुनुपर्छ, कन्सल्ट्यान्ट पनि जिम्मेवार हुनुपर्छ र इम्प्लोयर पनि जिम्मेवार हुनुपर्छ र स्थानीय जनता उपभोक्ता पनि जिम्मेवार हुनुपर्छ। उपभोक्ताले पनि जानकारी राख्नुपर्छ यहाँ कस्तो हिसाबको पिच बन्दैछ, कस्तो हिसाबको ढल बन्दैछ, त्यो कुरामा उहाँहरूले पनि खबरदारी गर्नुपर्छ र गलत गर्ने सबैलाई कारवाहीको दायरामा ल्याउनुपर्छ।
जस्तो यसमा चाहिँ के छ भने सरकारी निकायका प्राविधिक इन्जिनियर अथवा सरकारका चाहिँ विभागीय हाकिमहरू कर्मचारीहरूले पनि त्यही जुन खालको नियमन गर्नु पर्थ्यो अथवा जसरी काम गर्नु पर्थ्यो त्यो पनि काम हुन सकेन भन्छन् नि। जस्तो धेरै चाहिँ निर्माण व्यवसायहरूको यही चाहिँ के भनाइ छ भने हामीले काम त गर्छौँ तर जहाँबाट काम लिनुपर्ने हो त्यही समस्या छ,
होइन, सबैजना गैर जिम्मेवारै थियो हिजोको दिनमा। गैर जिम्मेवार भएकै कारणले गर्दाखेरि, किनभने कर्मचारी साथीहरूलाई पनि आफ्नो स्थायी कुर्सी जस्तो लाग्दैन थियो। मन्त्री आएकै पछि चेन्ज हुने, डिजी आएकै पछि चेन्ज हुने, यस्तो हिसाबले कसैमा पनि जिम्मेवारी थिएन। एकै वर्षमा दुईजना डिजीहरू चेन्ज हुन्थ्यो, एकै वर्षमा तीनजना डीहरू चेन्ज हुन्थ्यो।
कर्मचारीको फेरबदल धेरै हुन्थ्यो। तर अहिले राजनीतिक स्थायित्व हुँदा हुँदै नै, राजनीतिक स्थायित्व रहँदै रहँदै पनि तर विकासको काम त अगाडि बढ्न सकेन।
कर्मचारीको फेरबदल धेरै
राजनीतिक पार्टीका नेताहरूले महसुस गरेको अवस्था छ, मन्त्रालयका मन्त्रीहरूको पनि खास भनाइ के छ भने हामीले धेरै कुरा जनतामा बोल्यौँ तर विकासको कामहरू गर्न सकेनौँ भन्ने गुनासो छ नि त, अहिले पनि छ।
एकदमै छ। किन भन्दाखेरि उहाँहरूले दूरदृष्टि राख्नु भएन। अहिले हामीलाई धेरै ठुलो समस्यामा छ। साउनदेखि यता लगभग हामीले भुक्तानी पाएकै अवस्था छैन। राज्यले सङ्घीय सरकारसँग हामीले सम्झौता गऱ्यौँ, तर त्यो आयोजनाहरू अहिले गएर स्थानीय सरकार र प्रादेशिक सरकारहरूमा गएको छ। प्रादेशिक सरकारकोमा बजेट गएर मात्र काम हुने होइन नि, उसँग त त्यो हिसाबको इन्फ्रास्ट्रक्चरलाई चाहिँ चलाउन सक्ने क्षमता पनि हुनु पर्यो। पहिला क्यापेसिटी बिल्डअप गरेर बजेट पठाउनु पर्नेमा पहिला बजेट पठाइएको छ, त्यहाँ कर्मचारी अहिले नगएको अवस्था छ। अहिले यो सङ्क्रमणकालकै अवस्थामा हामी छौँ। अहिले प्रदेश सरकार, स्थानीय सरकार र सङ्घीय सरकारको बिचमा समन्वय नभएको कारणले गर्दाखेरि विगत यो साउन यतादेखि चाहिँ कामहरू नभएको अवस्था छ र कतिपय डिभिजनहरूले चाहिँ के
केन्द्र सरकार र प्रादेशिक सरकार बिचको चाहिँ आपस तालमेल छैन, समन्वय छैन।
समन्वयको अभाव, तालमेल नभएको अथवा तालमेल गर्न समय लागेको भएर पनि हुनसक्छ। यसलाई बिल्कुल नेगेटिभ पनि नभनौँ।
जस्तो अब कतिपय
जो तालमेल चाहिँ छैन, अहिले भुक्तानी गर्न सक्नु भएको छैन प्रदेशले।
नगरपालिकाको मेयरहरू अथवा होइन अथवा गाउँपालिकाका मेयरहरू अथवा जननिर्वाचित पदाधिकारीहरूसँगै काम गर्न गाह्रो भइरहेको छ, अप्ठ्यारो भएको छ भन्ने खास कुरा के हो? जस्तो अर्थ मन्त्रालयबाट अथवा निर्माण मन्त्रालयबाट यहाँले काम लिनुहुन्छ, बजेट लिनुहुन्छ, अनि कहाँ गएर चाहिँ अप्ठ्यारो काम गर्ने के भएको?
अप्ठ्यारो के भयो भने हिजोको दिनमा हामीले सङ्घीय सरकारसँग सम्झौता गऱ्यौँ। सङ्घीय सरकारको डिभिजन प्रमुखसँग हामीले सम्झौता गऱ्यौँ, तर अहिले त्यो डिभिजनहरू चाहिँ भङ्ग भएर प्रदेशको उसमा गएको छ र कतिवटा जिल्लाको बिचमा समन्वय भएको छ। जस्तो भनौँ अहिले खोटाङ जिल्लाको खानेपानी अफिस चाहिँ ओखलढुङ्गासँग समन्वय भएको छ। अब खोटाङ जिल्लामा जो प्रमुख थियो उसले चाहिँ अहिले उसँग अख्तियारी छैन, उसले भुक्तानी गर्न सकेको अवस्था छैन भन्दा साउनदेखि यता चाहिँ खानेपानीको भुक्तानी कहीँ पनि भएको छैन।
यसको मतलब सिंहदरबारको आदेश एउटा छ होइन, प्रादेशिक सरकारको मुख्यमन्त्रीको भनाइ एउटा होला, अथवा सम्बन्धित यहाँले क्षेत्रमा प्रोजेक्ट भएको क्षेत्रमा अथवा त्यहाँको मेयर अथवा विभिन्न खालको चाहिँ स्थानीय सरकारका पदाधिकारीहरूसँग तपाईँहरूको तालमेल हुन सकिरहेको छैन।
हाम्रो तालमेल होइन कि हामीले तालमेल कोसँग गर्ने भन्ने हामीलाई जानकारी छैन। किन हामीले त सम्झौता त सङ्घीय सरकारसँग गऱ्यौँ, सङ्घीय सरकारले त्यो बजेट चाहिँ प्रदेशमा पठाएको छ भन्छ, प्रदेशले चाहिँ त्यो बजेटलाई खर्च गर्ने उसँग क्षमता डेभलप गरिसकेका छैन।
एउटा कुरा भनिदिनुहोस् न मलाई, जनतालाई पनि यो कुरा उत्सुकता हुनसक्छ, हामी सर्वसाधारणलाई कुरा होइन। सरकारले ढुकुटीमा पर्याप्त रकम छ, पैसा छ भनिरहेको अवस्था छ र बजेट भाषणमा होइन, त्यसपछि घोषणापत्रमा धेरै विकास निर्माण कुराहरू चाहिँ राजनीतिक पार्टीहरूले अथवा र अहिलेको सत्तारूढ दलले चाहिँ जनतालाई त्यो भनेर भोट त मागेको छ नि होइन, तर त्यति धेरै फास्ट ट्र्याक बनाउँ, विभिन्न खालको विकास निर्माणका कुराहरू छन् र राष्ट्रिय गौरवका आयोजनाहरू छन् र हरेक वर्ष हामी के देख्छौँ, विकास खर्च हुन सकेन, पुँजीगत खर्च भएन, खर्चै हुन सकेन भनेर मन्त्रालयलाई खर्च गर न भनेरको अवस्था सुनिन्छ। यो वास्तवमा के नेपालको विकास चक्र यस्तै हो? यहाँहरू विदेशमा पनि गएर हेर्नु भएको होला होइन, विदेशी मुलुकहरूलाई आज चाहिँ विश्वमा कहाँ कहाँ पुगिसक्यो विकास निर्माणको अवस्था, हामी कुन अवस्थामा छौँ र हरेक चाहिँ आर्थिक वर्षको अन्तिममा जेठ असारमा आएर चाहिँ हतार हतारमा पैसा फालिन्छ, त्यो पनि राजनीतिक स्वार्थ अनुसार। यो भित्री कुरा तपाईँले भनिदिनु मिल्दैन?
होइन, यस्तो छ नवराज, हिजोको दिनमा जे जे कुरा भएको छ त्यसको पुनरावृत्ति हुनु हुँदैन, हुनु हुँदैन, हुन हुँदैन।
आज पनि त्यही छ यहाँले भन्नु। र साउन महिनादेखि यता चाहिँ
तर के भन्दा अब आज हामीले अब सरकारले 2-3 महिनामा समन्वय गर्न सकेन भनेर त्यस्तो निराशाजनक कुरा गर्नुभन्दा सरकारलाई चाँडोभन्दा चाँडो समन्वय गरेर विकास निर्माणको कामहरूलाई अघि बढाउनलाई हामीले सहयोग गर्नुपर्छ जस्तो लाग्छ मलाई। र सरकारले पनि गम्भीर भएर आफ्नो उद्देश्य प्राप्तिको लागि चाँडोभन्दा चाँडो यो प्रदेशसँग समन्वय गर्ने, यो आयोजनाहरू अहिले सरकार, सङ्घीय सरकार आफैले पुरा गरेर नयाँ आयोजना मात्र प्रदेश सरकारले गर्न लगाउने हो वा अहिले नै समन्वय यो प्रदेश सरकारलाई जिम्मा दिएर यसलाई चाँडोभन्दा चाँडो सुचारू गरेर अहिले क्रेडिट क्रन्च पनि यसैको कारणले भएको छ। हामी निर्माण व्यवसायहरूको सयौँ अरब रुपियाँ चाहिँ अहिले के भन्छ भुक्तानी नभएको अवस्था छ। एउटा एउटा निर्माण व्यवसायीले 60-70 करोड रुपियाँ भुक्तानी नपाएको अवस्था छ, होइन? यस्तो अवस्थाबाट चाहिँ निजात त दिनु पर्यो नि। यो चाहिँ के भन्दाखेरि यो फाइनेन्सियल क्राइसिस पनि यही कारणले भएको हो। किन हामीले हाम्रो फ्याक्ट्रीवालाहरूलाई हामीले भुक्तानी गर्न सकेका छैनौँ।
हो, आज ब्याङ्क वित्तीय संस्थाहरूमा चाहिँ होइन
ब्याङ्क वित्तीय संस्थाहरूमा नि यो के भन्छ यो मनी चाहिँ घुम्न पाएको छैन। यी सब तरलताको अभाव सृजना भएको कारणले हुन्छ।
तरलताको अभाव भनेको छ। अब यता सरकारी ढुकुटीमा प्रशस्त पैसा छ, खर्च हुन सकिरहेको अवस्था छैन भनेर अर्थ मन्त्रालयले स्वयं भनेको छ, राष्ट्र ब्याङ्कले स्वयं भनेको छ। र ब्याङ्क वित्तीय संस्था
अर्थमन्त्रीज्यूले स्वयं अस्ति हाम्रो कुराकानीको क्रममा के भन्नुभयो भन्दाखेरि यो समन्वयको अभाव छ, यसलाई हामी चाँडोभन्दा चाँडो यसको निराकरण गर्छौँ। यसको लागि हामीले भौतिक योजना मन्त्रालयसँग पनि समन्वय गरेका छौँ, अन्य मन्त्रालयसँग समन्वय गरेका छौँ र चाँडोभन्दा चाँडो यसको निकास दिन्छौँ भनेर अर्थमन्त्रीज्यूले पनि भन्नुभएको छ। मलाई यो के भन्छ ऊर्जा मन्त्रीज्यूले पनि त्यही भन्नुभयो। म जहाँ जहाँ गएँ त्यही कुराहरू भयो र उहाँहरू चाहिँ यो कुरामा चिन्तित हुनुहुन्छ र चाँडोभन्दा चाँडो यसको निकास दिन तल्लीन हुनुहुन्छ जस्तो मैले महसुस गरेको छु उहाँहरूसँग भेट्दाखेरि। र सायद यो दसैँ तिहारको कारणले गर्दाखेरि पनि केही ढिलो भयो होला र चाँडै नै यसले निकास चाहिँ दिन्छ।
जस्तो यहाँहरू चाहिँ विदेशी अन्तर्राष्ट्रिय सम्मेलनमा जानुहुन्छ, आज विश्व कहाँ पुगिसक्यो विकास निर्माणको क्षेत्रमा होइन, र हामी धेरै पछाडि छौँ। हाम्रो सानो बजेट पनि खर्च हुन सकिरहेको छैन विकास निर्माणमा। जनताले तिरेको करबाट बनेको निर्माण भएको बजेट पनि खर्च हुन सक्दैन र त्यसमा राजनीतिक भागबन्डा हुन्छ। साँच्चै इमान्दारीपूर्वक भन्नु पर्यो भने के भन्नुहुन्छ?
म साँच्चै नै भन्नुपर्दा चाहिँ के भन्दाखेरि नि अहिले नेपालमा 2/3 सरकार छ। सरकार प्रमुख सम्मान्य प्रधानमन्त्रीज्यूको नारा छ समृद्ध नेपाल सुखी नेपाली। उहाँले हरेक फोरममा भन्ने गरेको छ म भ्रष्टाचार हुन दिन्न, भ्रष्टाचार गर्दिनँ भनेर। तर उहाँले भ्रष्टाचार गर्दिनँ हुन दिन्न मात्र भनेर चाहिँ त्यो कुरा पुरा हुँदैन। त्यसको लागि चाहिँ रिजल्ट आउनु पर्यो र केही अहिले यो सुवर्ण अवसर छ प्रधानमन्त्रीज्यूलाई पनि र नेकपालाई पनि। उहाँहरूले त्याग देखाएर मुलुकको विकासको लागि यो भ्रष्टाचारलाई चाहिँ न्यून गर्नको लागि हामीसँग सहकार्य गर्नुपर्छ। हामी पनि तयार छौँ उहाँहरूसँग सहकार्य गर्नको लागि, यो मुलुकलाई विकास गर्नको लागि र खरिद ऐनलाई संशोधन गरेर यो मुलुकलाई समृद्धितिर लैजान सकिन्छ। र खरिद ऐन संशोधन गर्न सरकार अहिले तयार छ। मलाई लाग्छ अब 2-3 महिनामा खरिद ऐन संशोधन हुन्छ र अहिले बिड क्यापेसिटी अनुसार काम दिनुपर्छ भन्ने कुरामा सरकार पनि सहमत भएर आएको छ। हामीले दशौं वर्षदेखि यो कुराहरू उठाएर आएका छौँ। अहिले सरकार सहमत भएर सरकारले एउटा कमिटी बनाइदिएछ। अस्ति हामीले छलफल पनि गऱ्यौँ खरिद अनुगमन कार्यालयमा गएर, उहाँहरूलाई हामीले सुझाव पनि दियौँ खरिद ऐन यसरी संशोधन गर्नुपर्छ, नेपालको माटो सुहाउँदो खरिद ऐन बन्नुपर्छ र बिड क्यापेसिटी नेपालको माटो सुहाउँदो हिसाबले चाहिँ लागू गर्नुपर्छ भनेर हामीले सचिवज्यूलाई पनि सल्लाह दियौँ, अन्य पदाधिकारीहरूलाई पनि सल्लाह दियौँ। उहाँहरू सहमत सकारात्मक हुनुहुन्छ। मलाई विश्वास छ अब चाँडै नै नेपालमा खरिद ऐन संशोधन हुन्छ र हामी विकास निर्माणको काममा चाहिँ अगाडि बढ्न एकदम सशक्त हिसाबले अगाडि बढ्न सक्षम हुन्छौँ।
भुक्तानीको समस्या यहाँले उठाउनु भयो नि, यो भुक्तानीको समस्या भनेको के हो?
हजुर,
खरबौँ रुपियाँ भुक्तानी दिनु बाँकी भनेको के हो?
भुक्तानीको समस्या भन्दा के भन्दाखेरि अहिले कतिवटा डिभिजन कार्यालयहरूमा चाहिँ डिभिजन प्रमुखहरू हुनुहुन्न र जो प्रमुखहरू हुनुहुन्छ उहाँहरूलाई पनि भुक्तानी गर्ने अख्तियारी छैन। अहिले भनौँ न रेलवेमा पनि भुक्तानी गर्ने अख्तियारी नभएको कारणले गर्दाखेरि अरबौँ रुपियाँ रेलवेमा भुक्तानी लिन हाम्रा निर्माण व्यवसायी साथीहरूको हुनुहुन्छ, त्यस साथीहरूका छन्। त्यस्तै सडकमा पनि त्यस्तै हालत छ, ब्रिज युनिटमा पनि त्यस्तै हालत छ, खानेपानीमा पनि त्यस्तै हालत छ। हरेकतिर चाहिँ के भन्दाखेरि अख्तियारी नभएको कारणले गर्दाखेरि अहिले डिभिजनहरूको समायोजनको कारणले अख्तियारी गएन, अन्य कारणहरूले अख्तियारी गएन। यसो अख्तियारी नगएको कारणले गर्दाखेरि हामीले काम गरिसकेको रकमको भुक्तानी अहिले पाएका छैनौँ। त्यसले गर्दाखेरि अहिले बजारमा तरलताको के अभाव पनि त्यही कारणले भएको जस्तो मलाई महसुस भएको छ।
खरबौँ रकम भन्नु पनि होइन।
हजुर, अहिले मलाई स्वयं प्रधानमन्त्री के भन्छ अर्थमन्त्रीज्यूले के भन्नुभयो भन्दाखेरि 400 करोड रुपियाँ चाहिँ हामीले खर्च गर्नु पाउने रहेछ 2 वर्षमा। यति त हाम्रो कमिटमेन्ट रहेछ, मैले त नयाँ आयोजनै ल्याउन नपाउने भएँ नि भनेर भन्नुभयो। भन्दाखेरि के भन्दाखेरि उहाँहरूको कमिटमेन्ट चाहिँ खरबौँ रुपियाँको कमिटमेन्ट छ,
यो भनेको के हो? 4 खर्बको चाहिँ
कमिटमेन्ट चाहिँ अहिलेको बजेटभन्दा अगाडि नै भइसकेको, के भन्दा बजेटमा चाहिँ पुरा नराखेर त्यो कमिटमेन्ट चाहिँ त्यतिको भइसकेको भनौँ न। मैले पटक पटक भन्ने गरेको छु, 1-1.5 करोड रुपियाँ बजेट राखेर 25 करोडको एग्रिमेन्ट गरेको छ। भन्दाखेरि के भन्दाखेरि 2 करोड बजेटमा 23 करोडको कमिटमेन्ट त रह्यो नि त्यहाँ।
अनि
यस्तै कमिटमेन्टले गर्दाखेरि समयमा काम हुन नसकेको।
निर्माण क्षेत्रको भ्रष्टाचार पनि हटाउन आवश्यक देखिन्छ होइन?
हजुर,
निर्माण क्षेत्रको भ्रष्टाचार छ नि,
अब निर्माण क्षेत्रको भ्रष्टाचार त म यसलाई संस्थागत भ्रष्टाचारै भन्छु। किन भन्दाखेरि खरिद ऐनमा भएको एउटा कुरा के छ भने मैले छिद्रता भन्ने गरेको थिएँ पटक पटक। आज म के भन्छु भन्दाखेरि नेपालमा सीमित 2 दर्जन जति निर्माण व्यवसायहरू छ जोसँग चाहिँ 70 देखि 90 करोडको सर्टिफिकेट छ। त्यो सर्टिफिकेट उहाँहरूले सडकमा पनि छन् त्यस्ता व्यवसायीहरू, खानेपानीमा पनि त्यस्ता व्यवसायीहरू छन् र अन्य अन्य विधामा पनि त्यस्ता व्यवसायीहरू छन्। त्यस्ता व्यवसायीहरूलाई उपयुक्त हुने गरेर टेन्डर निकालेर जुन हिसाबले तिनीहरूको लागि मात्रै डिजाइन गरेर टेन्डर निकाल्छ त्यसलाई नै मैले भन्ने गरेको छु, यो संस्थागत भ्रष्टाचार भयो। किन यसलाई चाहिँ निर्मूल गर्नु छ। मेरो नेतृत्व चाहिँ के भन्दाखेरि मैले जुन 11औं महाधिवेशनबाट नेतृत्व लिएको छु, मैले कमिट के गरेको छु सम्पूर्ण नेपालभरिका निर्माण व्यवसायलाई भने यस्तो संस्थागत भ्रष्टाचार हुन दिन्न, समानुपातिक हिसाबले कामको बाँडफाँड हुने गरेर टेन्डरहरू निकाल्ने व्यवस्था म गर्छु। त्यस्तो हिसाबले संस्थागत भ्रष्टाचार हो भने त्यसको विरुद्धमा म लड्छु। साथीहरू एक भएर बस्नुहोस्, म सरकारसँग समन्वय गर्छु, सहकार्य गर्छु, भएन भने चाहिँ म सशक्त हिसाबले त्यसको प्रतिकार पनि गर्छु भनेर मैले साथीहरूलाई भनेको छु। त्यही हो खाना अहिले विशेष हिसाबले भ्रष्टाचार भएकै कारणले गर्दाखेरि अथवा साथीहरूले रेटमै काम लिए पनि आफ्नो क्षमताभन्दा धेरै काम लिएको कारणले गर्दाखेरि समयमा काम नहुन सकेको अवस्था एउटा यो पनि हो।
निर्माण क्षेत्रमा सुधार गर्न धेरै बाँकी छ, जुन सुधारको लागि महासङ्घले अगाडि बढाएको छ।
यो निर्माण व्यवसायमा सुधार गर्न एकदमै आवश्यकता छ। त्यसको लागि म तयार छु, म त्याग गर्न तयार छु र त्यस्तै गरेर सरकारले पनि त्यही हिसाबको वातावरण बनाउनु पर्यो र भोलि यो नेपालको विकासको लागि यहाँ भ्रष्टाचारलाई उन्मूलन गर्नको लागि हामी सहकार्य गर्न तयार छौँ। सरकारले त्यो वातावरण दिनु पर्यो।
यति धेरै काम गर्न बाँकी रहेछ होइन, आज चाहिँ विकास निर्माण काम गर्न बाँकी छ, तपाईँहरूले चाहिँ सरकारसँग सहकार्य गर्नुहुन्छ?
एकदमै सहकार्य गरेर जान्छु, किनभने सरकारसँग सहकार्य दुई तिहाईको सरकार छ, सरकारसँग सहकार्य गरेर नेपालको विकासमा निर्माण व्यवसायीहरूले आफ्नो भूमिका निर्वाह गर्छ। सरकारले हामीलाई त्यो वातावरण दिनु पर्यो।
विश्वास।
विश्वास हामीलाई सरकारमाथि विश्वास छ, सरकारले हामीसँग विश्वास गर्नु पर्यो, त्यो वातावरण बनाउनु पर्यो। अब सरकारले फेरि अहिले के भनेको छ भने बजेटको सुनिश्चितता नभइकन टेन्डर हामी आह्वान गर्दैनौँ भनेर सरकार कन्भिन्स भएको छ। भोलिको दिनमा यस्तो समस्या आउँदैन। आज के भएको छ भन्दाखेरि 25 करोडको हामी सम्झौता गर्छौँ, 2 करोडको बजेट हुन्छ, अर्को वर्ष 3 करोड राख्छ। त यसै गर्दा गर्दा 6-7 वर्ष बितेको छ। यो समस्या चाहिँ हाम्रो कारणले भन्दाखेरि पनि सरकारी कारणले बढी भएको।
आज हामीसँग नेपाल निर्माण व्यवसायी महासङ्घका अध्यक्ष रवि सिंह स्टुडियोमा हुनुहुन्थ्यो। यहाँले समय दिनुभयो, यसप्रति हामी आभारी छौँ।
धेरै धेरै धन्यवाद नमराजजी, तपाईँले पनि निर्माण व्यवसायको भावना राख्ने मौका दिनुभयो। अहिले यो यस्तो बेलामा हाम्रो आवाजलाई उठाइदिनु भयो, त्यसको लागि म न्यूज 24लाई पनि धन्यवाद दिन चाहन्छु, तपाईँलाई पनि धन्यवाद दिन्छु। धन्यवाद।
धन्यवाद। आजको नियमित आर्थिक कार्यक्रम बिज टकको समय पुरा भएको छ। हामी यस्तै समसामयिक विषयवस्तु लिएर फेरि पनि आउनेछौँ। आजका अतिथि हुनुहुन्थ्यो नेपाल निर्माण व्यवसायी महासङ्घका अध्यक्ष रवि सिंह। हामी सबै बिदा माग्छौँ। नमस्कार।